यो वर्षको हिउँदको पहिलो वर्षा आइतबार र सोमबार हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। वर्षापछि जाडो पनि अहिलेको तुलनामा बढ्नेछ। यो वर्षको असर पूर्व र मध्यको तुलनामा सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा बढी पर्ने सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशमा पश्चिमको तुलनामा कम प्रभाव हुनेछ। पानी परिहाले पनि हल्का खालको मात्रै हुने सम्भावना छ। काठमाडौँ लगायत मध्य र पूर्वी भेगमा भने बादल लाग्ने र जाडो बढी हुने पूर्वानुमान छ। सुदूरपश्चिम विश्वविद्यालयको मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले पश्चिमी वायुको असरले आइतबार र सोमबार वर्षाको सम्भावना रहेको बताए। तीनवटै मोडेलले वर्षा हुने देखाएको उनको भनाइ छ। अहिलेसम्मको अवस्था हेर्दा सुदूरपश्चिम र कर्णालीमा 10-15 मिलिमिटरसम्म वर्षा हुने देखिन्छ। अहिलेको समयमा यति पानी पर्नु भनेको राम्रै हो, मौसमविद डाक्टर पोखरेलले भने। जल तथा मौसम विज्ञान विभागले अहिले भने नेपालमा कुनै पनि मौसमी प्रणालीको असर नरहेको जनाएको छ। तराई मधेसका जिल्लाहरूमा बिहानपखको हुस्सु कुहिरो लागे पनि अन्य अवस्था सामान्य रहेको विभागले जनाएको छ। विभागले भने 3 दिन भन्दा धेरैको मौसम पूर्वानुमान गर्दैन। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।